मैले भेटाएँ है त यहीँ। यसमा बारी हो गाइस, करेसा बारीमा पुगिसकेको छु। ल किरा कागले खान्छ भन्थ्यो, हो रहेछ। Hello guys, good morning, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ गाइज। आज करेसो बारी पार्ट 2 भ्लग म तपाईँहरूको निम्ति लिएर आइसकेको छु गाइज। अनि एका बिहानै मौसम बिगर्नेवाला है, कारण किन भन्दा गाइज अघि न घाम लागेको थियो, लुगाहरू पनि मैले बाहिर सुकाएर आएको थिएँ, तर एकैछिनमा होइन घरबाट यहाँसम्म आउनु 10 मिनट जति लाग्दछ, त्यति भरमा एकछिनमै मौसम बिग्रनेवाला है गाइज। हेर्नुहोस् बादल यस्तो बबाल आइसकेको छ। अहिले चाहिँ म यहाँ बारी अथवा खेतको नजिक आइसकेको छु। यो त साइडमा छ खोला भनौँ कि नदी भनौँ, बगिरहेको छ गाइज, ठुलो होइन। सल ल ल ल ल ल ल ल स्टिल किम्बु बाँकी नै छ गाइज, जुमिङ किम्बु बाँकी नै छ है। स्टिल यहाँ किम्बु फलिरहेको छ। यता यो किम्बुको बोट, सबै किम्बुको बोट हो गाइज है। बाटो छ, खाली ठाउँ छ गाइज, कोही छैन। अहिले यहाँ पार्क छ भने तपाईँहरूलाई थाहा नै होला। ल गाइज, अब चाहिँ म सिधै खेतमा जानेछु। के कति भइरहेको छ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछु। भिडियो कन्डिसनमा भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि घन्टा पनि बजाउनु नबिर्सिनु होला है त गाइज। घन्टी ओके गाइज, ल जाउँ अब, let's go guys. Okay finally guys, अहिले म करिश्मा बारी होइन गाइज, करेसा बारीमा पुगिसकेको छु। अनि आज हिजो चाहिँ रातभरि दिनभरि पुरै भरिभरि पानी परेको भएर चाहिँ आज चाहिँ यस्तो खालको भइरहेको छ होइन। पुरै पानीले हो कि गाइज, सबै मलिलो माटोहरू यस्तो देखिएको छ। ल ओके गाइज, आज के कति छ होइन अपडेट म तपाईँलाई दिनेछु। के कति कुरा पाक्यो, के कति कुरा खान योग्य भएको छ म तपाईँलाई देखाउने छु। ल ओके गाइज, भिडियो कन्सम बनाउनलाई फेरि पनि ल ल फुलहरू यस्तो मजाले फुलिसकेको रहेछ होइन। यो घाँस हो गाइज, हाम्रो पनि हुने घाँस जस्तो, तर फुल छ है, बास्नु पनि नआउनु रहेछ। यस्तो घाँसहरू यत्रो भएछ, यो त यति सानोमा पनि त्यो आउनु लागेछ गाइज, फलिसकेको छ यति सानो बोटमै। यो ग्रो भएन गाइज, यो चिप्ली भ्यान्टी है, तर पनि फल्न थालेछ। मेन कुरो तपाईँलाई देखाउने छु, यहाँ दुईवटा वाटरमेलन फलेको थियो, कत्रो भयो होला त, लुकाएर राखेको थिएँ। ल किरा कागले खान्छ भन्थ्यो, हो रहेछ। सेट, यसलाई त लुकाएर राख्नुपर्छ भन्थ्यो। ल गएछ गाइज, गएछ गएछ गएछ। अर्को एउटा के भएछ हेरौँ है त। लुकाएर राख्नुपर्छ भन्थ्यो यहीँ जापानिज कृषक दाजुभाइहरूले है, नलुकाएको। ल अब के गर्ने, यो लाने हो, यत्रो भएको। ल कागले चाहिँ खान्छ भन्थ्यो कि गाइज, यो लुकाउनु पर्छ यसलाई भन्थ्यो है। ल गयो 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 गयो। अर्को एउटा कहाँ छ हो, त्यो त पुरै लगेछ क्या हो झन्। ल यो त होइन, योभन्दा ठुलो थियो। ल सेट, ए यो त ओ गाइज, यो चाहिँ खाएको छैन है, यो चाहिँ अलिक सेफ छ। आज म यसलाई लुकाएर राख्छु गाइज। ल यो चाहिँ सेफ रहेछ है। अब त्यो के गर्ने होला, हस्पिटल लानु मिल्दैन है, यत्रो खाइदिएछ। ल कागले हो गाइज, यो हेर पुरै टोकेको छ। सेट, यो एउटा चाहिँ अझै जस जिउँदो हेल्दी रहेछ गाइज। म त पाक्यो होला भन्न ठानेको, केही भएको रहेनछ। ल गइहाल्यो नि। ल ओके, केही छैन गाइज। ल आज फर्सी चाहिँ लाने हो, यो फर्सी चाहिँ लाने हो। फर्सी यत्रो भइसकेछ, यो पनि बिग्रिन्छ होला है। यो फर्सी एउटा चाहिँ लान्छु। ल एकछिनमा टिप्ने छु है गाइज, फर्सी यत्रो भएछ। अनि यहाँ खुर्सानीहरू राम्रै भएछ है, खुर्सानीहरू पनि आएछ। तपाईँको यो टिप्दै भ्याएको छैन हामीले है, भिदै हुँदैन गाइज। यहाँ पुरै यो त पुरै जङ्गलै भइसक्यो नि यो पनि। अस्ति यहाँको यो सानो चाहिँ, यो प्लटको चाहिँ हामीले सानो केरो सबै लग्यौँ, अनि त्यसो सुकाइसकेको छु। आज यसलाई पनि टिप्ने छु, केही हदसम्म खान मिल्छ, अनि अरू चाहिँ सुकाउनु पर्ला है। गजब भएछ यो। यो मुला हो, यो यसको साग खाने मुला हो गाइज, त्यही भएर होला साग चाहिँ बब्बाल आएछ। ल पानी धेरै परेको हो कि साग चाहिँ दामी आएछ। यो चाहिँ साग मात्र खाने मुला रे। अनि मेथी चाहिँ यो मेथी र होइन गाइज, यो मेथी र यो धनियाँसँगै रोपेको। धनियाँको स्टिल यस्तो छ, भर्खर पात आउनु थाल्यो तर आएको रहेछ है। यो चाहिँ यस्तो छ, तर मेथी खाने योग्य भइसकेको छ। आज मेथी पनि म लाने छु। गाजर एउटा उखालेर देखाउँछु कत्रो भयो होला गाजर। झन्टडरन ओ गाजरको साइज चाहिँ ठिक लागेन, गाजर चाहिँ ठिक लागेन, गाजर राम्रो भएको छैन। यही सँगै रोपेको मुला यत्रो भइसक्यो गाइज, मुलाहरू ठुल्ठुलो भइसक्यो। हामीले मुला पनि खाइसक्यौँ है। यो मुलालाई थिचेर अचार बनाएर नपाउने मुलालाई टक्क थिचेर अचार बनाएर यस्तो मिठो कि पिरो टेस्ट दामी छ। अनि यो तित करेला चाहिँ यस्तो भयो है, अस्तिको पालि सानो थियो, यो त हामीले आँसी मारिसकेको थियौँ आउँदैन भनेर, तर आएछ, यत्रो भइसक्यो, माथि चढ्दैछ, ग्रो हुँदैछ। यो चाहिँ गाइज भटमास, यहाँबाट यो बोडीहरू है अलिकति के मिलेन मिलेन, बोडी लाउनै आएन हामीलाई, फल्छ होला तर माथि जानु ट्राई हुँदैछ, यहाँ गइरहेछ है। ल हामीले त औजारै बिर्सेर गएको रहेछ नि। ल गाइज यहाँ चाहिँ यस्तो हो नि, कसरी लिने गाइज, यहाँ पुरो फालेर राखे पनि छुँदै छुँदैन, यहाँ त बिर्सेर गएको रहेछ। यस्तो कर्को लागेको छ, कर्को लानु पर्ला, यो पनि मिठो हुन्छ। अनि अरू अरू आउँदैछ गाइज है। यो चाहिँ घाँस हो, हामीले लगाएको भन्नु मिल्दैन। यो यहाँ कस्तो थियो भन्दा यति पार्ट चाहिँ पहिला पनि गरिरहेको थियो, त्यही भएर राम्रो भयो। यो त चाहिँ पछि गरेको, यहाँ चाहिँ झाडी नै थियो कि, अनि तपाईँको गोडमेल गर्दा यो घाँसहरू हामीले राम्ररी केलाउनु नभ्याएर चाहिँ स्टिल घाँस आयो कि फेरि पनि। आलुहरू पनि म यो दुइटा हामीले चाहिँ यो खोटाल खाताल गरेर आलुहरू लगिरहेछौँ है। यसरी यत्रो यत्रो आलु पाउँछ गाइज, यसरी खोटाल खिताल गरेर चाहिने जति आलु चाहिँ दुई चारवटा दुई चारवटा हामीले लगिरहेछौँ यसरी नै आलु। अब यो बोटहरू निक्लिन लागिसकेको छ होइन, यो यस्तो भयो। अब उखाल्ने टाइम पनि भयो कि सायद असार पनि लाग्यो, साउनी लागिसक्यो। अब यहाँ चाहिँ यस्तो भइरहेको छ, यहाँ चाहिँ स्टिल पानी हिजोदेखि चाहिँ पानी पर्न थाल्यो गाइज है, के हुन्छ। ल फर्सीहरू, फर्सी चाहिँ खाने भन्दा धेरै बिग्रिँदैछ गाइज है। अब यस्तै हो, औषधि एउटा पनि हालेको छैन, औषधि किन्नु पनि आउँदैन, यस्तै हो। यसरी दिनको आउने, दिनको होइन कि बिदाको दिनमा आउने, यसरी फर्सी खान लाने होइन गाइज, यसरी फाल्न चाहिँ लाने भइरहेछ। चट गोरबेला, त्यो गोरबेलोबाट मेरो लास्टै फलेर पनि यस्तो खान नपाउँदा चाहिँ अलि नराम्रो लाग्छ, तर अहिले चाहिँ गोरबेलो खाने यो भएछ। 1 1 2 3 4 5 6 यतिको 200 रुपियाँ पर्दछ गाइज है। मजाले यहाँ फलिसक्यो होइन, छवटा गोरबेलो 200 पर्छ। अब चाहिँ इन्कम होला जस्तो है, तर बेच्नु मिल्दैन है, जति फले पनि यस्तै छ, आफ्नो लागि चाहिँ भयो, जस आयो है। ओएमजी, यत्रो पनि जुकिनी हुन्छ र हो, के हो यो? ओएमजी, मैले पहिलो चाहिँ देखेको यत्रो जुकिनी फर्सी, यो बिर्स्यो होला हामीले सायद टिप्नु। ओएमजी एमजी, ल गजब भएछ। ल यो एउटा पनि है त, यो एउटा पनि बुकिङ भएछ। काँक्रो स्टिल आइरहेको छ। अरे काँक्रो, ए यहाँ पनि छ। ल काँक्रो, काँक्रो पनि लाने भयो। Then फुल राम्रो फुल रहेछ यो चाहिँ, गजब रहेछ। मकै एक बोट पनि छ, आलुहरू आइरहेको छ। ल ओके गाइज, अब चाहिँ म टिप्ने छु होइन, लगभग यस्तै हो। अब खुर्सानी देखाउँछु म तपाईँलाई। खुर्सानी चाहिँ बबाल पिरो पनि छ, दामी पनि छ है। यो खुर्सानी हो गाइज, तपाईँलाई थाहा नै होला होइन। अब जापानमा एक दुई बोटले काफी पुग्दछ। अब किन्नुभन्दा यति 1 2 3 5वटा हुन्छ है, 179 पर्छ यहाँ। ल कति कति यहाँ त पैसै पैसा हो गाइज, यो पैसै पैसा। अनि यहाँ पनि छ यो आकाशे माथि फलिरहेछ है। जस उत्पादन चाहिँ बब्बाल हुने रहेछ। क्याप्सिकम पनि लाँदछु आज। ल बब्बाल क्याप्सिकम, यहाँ एक बोट, यहाँ एक बोट। अनि यो हामीले भाँचेर राखेको पनि गोर्बेल आइरहेछ। यो भाँचेर हामीले चाहिँ भाँचेको भन्नाले यो कटनी गरेको, कलमी गरेर गाडेको सानो गोर्बेल टुसुक्क फल्न थालेछ है। यस्तो हो यहाँ स्याहार्नु नभएको गाई। यहाँ हेर्नुहोस् न, पुरा काँडो पनि आयो नजिक। आज यसलाई फालेर जान्छु। गोर्बेल यो चाहिँ ठुलो गोर्बेला हो गाइज है। यहाँ ठुलो पनि छ, खै मक्रो ठुलो गोर्बेला, ठुलो गोर्बेला पाकेको रहेनछ, सानो चाहिँ आयो गाइज है। ल खुसी लाग्यो गाइज, सबै राम्रो भइरहेको छ। जस लगाउने जाने, कहिले काहीँ यसो भ्याए बेला आउने केलाउने त्यति मात्र भइरहेछ। यहाँ साइकल कुरेर बसिरहेको छ। ल ओके गाइज, अब सबै कुराहरू टिप्नेछु, then चाहिँ हामी घर जानेछौँ। अनि आजको भ्लग यतिकै राख्न चाहन्छु। के कति भएछ, लामो होइन छोटो मिठो गाइज है। अब म टिप्नेछु, एकछिनमा के कति छ हेर्नेछु, अनि चाहिँ भ्लग इन गर्नेछु। Let's go guys, अब म टिप्न सुरु गरेँ है त। Let's go guys. खेतमा आएँ कि मैले चाहिँ होइन, यहाँ चाहिँ दुई पात तिन पात, तिन पात दुई पात त हुँदैन क्या अरे, तिन पात चार पात पाँच पातहरू देख्छ होइन। अहिले भर्खरै पनि मैले देखेको छु, म तपाईँलाई देखाइदिनेछु है। ल भ्लग बनाउँदा बनाउँदा कहाँ हरायो, एकछिनमा हरायो त, कहाँ थियो यहाँ? ल ल गाइज, मैले देखेको कहाँ हरायो, सेट। ल यहीँ थियो यार, 5-6 पातै थियो, कहाँ गयो त्यो? ल यस्तो पनि हुँदो रहेछ यार। सेट, यहीँ थियो।
ल ल, म त हँ? क्या बबाल थियो पात, कहाँ गयो? ल सकिगयो नि। ल गाइज, भिडियो लामो र सकिगयो नि है। अब म धेरै बोले जस्तो होला, एकछिन म खोज्छु अनि फेरि तपाईँलाई देखाउने छु है त। Let's go. Finally guys, मैले भेटाएँ है त यहीँ। कति पात छ यो? एउटै दाँत, एक दुई तिन चार पाँच, पाँच पात। उइच। ल। ओके फाइनल्ली गाइज, अहिले चाहिँ 8:30 पनि बजिसकेको छ होइन। भोक पनि लागिसक्यो, मुसा कराइसक्यो पेटमा। ओके गाइज, आज मैले के कति कुरा टिपेको छु म तपाईँलाई सरस्वती रूपमा देखाउने छु है त। ल गाइज, भिडियो इन्ड गर्नु पर्ने पहिले। अन्त ल ओके गाइज, यहाँ फर्स्टमै जुकिनी फर्सी हो। यो चाहिँ हाम्रो घरतिर पाउँछ जस्तो गोलो फर्सी है। अनि मैले यहाँ केरो यहाँ भित्र पनि छ गाइज, केरो होइन, प्लास्टिकभित्र केरो, त्यहाँबाट खुर्सानी गाइज, यो चाहिँ खुर्सानी है। त अब चाहिँ पिरो खाने हो, क्राप क्राप क्राप। अनि आलु गाइज, आलु एउटा है, अरू पनि लिनु पाएँ तर हिजो पानी भएर भएर हिलो हिलो थियो, मैले चाहिँ यो बल्ल तल्ल पखालेको गाइज यहाँ होइन। पानीको अलिक गाह्रो छ पाउन। अनि यहाँ मेथी गाइज, मेथीलाई पनि मैले यहाँ नपखालेको भएर यसो छोपिदिएको छु होइन। अब यो प्लास्टिकमा हाल्नु पऱ्यो, यहाँ ब्यागमा हाल्नुपर्ने छ होइन, त्यही भएर गाइज है। अनि काँक्रो, काँक्रो पनि यत्रो छ गाइज, यस्तो काँक्रो हुन्छ हेर्नु न, काँक्रोमा पुरै काँडै काँडै छ, यो सानो सानो यस्तो बनाना जस्तो। ल काँक्रो त के हो यो होइन, यस्तो कलरको छ। अनि गाइजी, अनि फाइनलमा मैले चाहिँ होइन योलाई पनि छोपिदिएको छु, लुगा लगाइदिएको छु, नाङ्गो थियो होइन, यो मुला देख्छ भनेर गाइज है। यस्तो हो नि त कुरो। अनि त्यहाँबाट गाइजी यस्तो यस्तो जालीवाला के भन्छ यो पुरै यो साग खाने हो गाइज, यो पुरै जाली छ है। यो चाहिँ पानी नभएर अस्ति न होइन, यो मुला हो गाइज, यो मुलालाई मुलाको साइडमा राख्छु। अनि गोरुबेला गाइज है, आहा हा हा, यो चाहिँ यस्तो बबाल होला जस्तो गोरुबेला है। गोरुबेला यतिको 200 रुपियाँ पर्दैछ गाइज, यो 200 पर्छ होइन। यो चाहिँ क्याप्सिकम है, लगभग यो क्याप्सिकम पनि 200 जति नै पर्छ, चार पाँचवटा हुँदैछ है, 200 जति पर्छ, प्याकिङ राम्रो हुन्छ। अनि गाइज यो टिपी होइन, यो के भन्छ यो प्याजको पत्ता, then फर्सीको मुन्टा गाइज है। ल फाइनली फर्सीको मुन्टा, यो गोलो फर्सीको मुन्टा हो गाइज, यो गोलो र यो एउटैमा फलेको है। अनि यहाँ मेथी भयो, सरसरी 1 item, 2 item, 3 4 5 6 7 8 9 10, 10वटा आइटम टिपियो गाइज है। ल ओके फाइनल्ली गाइज, अब चाहिँ साइकललाई पनि मलाई चाहिँ भोक लागिसक्यो, साइकल चाहिँ वेटमै छ गाइज है। अनि यहाँनिर लक्की पात पनि छ होइन। ल ओके फाइनली गाइज, फोकस आजभोलि अलि हुँदैन गाइज, के भइरहेछ क्यामेरा अलिक बिग्रिरहेछ, अपडेट गरेर है। ल ओके फाइनली गाइज, म चाहिँ अब घरतिर जानेछु, भोक पनि लाग्यो, खाना पकाउनु बाँकी छ। ल खाना बसालेर आएछु, अब तरकारी पकाउँछु, खानेछु। आज भ्लग यतिकै राख्न चाहन्छु, भोलिको दिनमा नयाँ नौलो भ्लगको साथमा फेरि पनि उपस्थित हुने नै छु। आजलाई सी बाबाई, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। सी you by, हुँ मन्तर फु।